कसरी केही मानिसहरू जीवनको ठुलो सङ्कष्टमा पनि स्थिर रहिरहन सक्छन् भन्ने प्रश्न तपाईँको जीवनमा आउँछ होला। मेरो प्रिय मित्र, परिस्थितिहरूले जब मानिसहरूलाई घेरी पठाउँछ, जब जीवनका परिस्थितिहरूमा सङ्कष्टले मानिसलाई चारैतिरबाट घेरी पठाउँछ, त्यो परिस्थितिमा कसरी मानिस परमेश्वरको उपस्थितिमा खडा रहन सक्छ? चाहे सङ्कष्ट जस्तै सुकै होस्, परिस्थिति जस्तै सुकै होस्, अवस्था जेसुकै होस्, त्यो घडीमा कसरी त्यो व्यक्ति परमेश्वरसँग अथवा त्यो अवस्थासँग डटिकन लडिरहेको हुन्छ भन्ने कुरालाई आजको दिनमा हामी विशेष गरिकन सिक्नेछौँ। मेरो प्रिय मित्र, जीवनको आधारलाई बलियो बनाउनको निम्ति हामीले हाम्रो जीवनलाई परमेश्वरसँग जोड्नु चाहिँ मुख्य कुरा हो भनेर बाइबलले सिकाएको छ। अनि आजको दिन तपाईँको जीवनमा पनि यही आशिषलाई बोल्नलाई, यही समृद्धिलाई बोल्नलाई म यहाँनिर खडा भएको छु। मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि सङ्कष्ट छ अनि यो सङ्कष्टले तपाईँलाई चारैतिरबाट घेर्दैछ, तपाईँलाई हल्ज्याउँदैछ, तपाईँलाई लडाउन खोज्दैछ भनेदेखि आजको प्रवचन तपाईँको निम्ति हुनेछ। आजको दिन हामी पाँचवटा मुख्य विषयहरूलाई हेर्नेछौँ, जसद्वारा हामी यो कुरालाई सिक्नेछौँ कि तपाईँको कष्टमा, तपाईँको सङ्कष्टमा तपाईँ कसरी स्थिर बन्न सक्नुहुन्छ र यसपछि तपाईँले एउटा विजयलाई हासिल गर्न सक्नुहुनेछ। मेरो प्रिय मित्र, हामी सबैजनाको जीवनमा दुर्बलता छ, हामी सबैजना नै रोगी छौँ, हामी सबैमा समस्या छ, हामी सबैमा गाह्रो परिस्थितिहरू छ। तर जब तपाईँ परमेश्वरको वचनमा भएर जिउनुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा ल्याउनुहुन्छ, तपाईँ विजय हुनुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, पहिलो कुरा तपाईँले जान्नुपर्ने हुन्छ, जीवनको आधारलाई बलियो बनाउनु चाहिँ आवश्यक छ मेरो प्रिय मित्र। किन त भन्दा मत्तीको पुस्तक 7 अध्यायको 24 पदले हामीलाई यसरी सिकाउँदछ, जो मानिसले वचन सुन्छ र त्यसअनुसार गर्छ भने चाहिँ त्यसले आफ्नो घर चट्टानमाथि बनाएको एउटा बुद्धिमान व्यक्ति हो भनिकन बाइबलले सिकाउँछ। अनि आजको दिन हामीले हाम्रो विश्वासलाई कसरी स्थापना गर्दैछौँ? के तपाईँले आफ्नो विश्वासको घरलाई चट्टानमाथि बनाउँदै हुनुहुन्छ या बलुवामाथि बनाउँदै हुनुहुन्छ? जसले चट्टानमाथि आफ्नो विश्वासको घर बनाउँछ त्यसको घरमाथि नि जस्तैसुकै हावाहुरी आउँदा, पानीले बजारिँदै गर्दा त्यो घर ढल्दैन। किन? किनभने उसले आफ्नो त्यो जगलाई चाहिँ एउटा बलियो आधारमाथि स्थापना गरेको छ। तपाईँको आज विश्वासको जग चाहिँ के हो त मेरो प्रिय मित्र? धेरैजनाको विश्वासको जग चङ्गाई, धेरैको विश्वासको जग छुटकारा, धेरैको विश्वासको जग समृद्धि, धेरैको विश्वासको जग आशिषका मात्र कुरा हुन्छन्। अनि जब तपाईँ यस्ता कुराहरूबाट भएर जिउनुहुन्छ भने नि विजयमा कतिपल्ट समृद्धि आउँदैन, जीवनमा कतिपल्ट तपाईँ आशिषको बाटो भएर जान सक्नुहुन्न, किनभने सधैँ सधैँभरि नै जीवनमा आशिषै भइरहन्छ, कसै पनि हुँदैन। किनभने दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। यो चाहिँ प्रकृतिको नियम नै हो, प्रभुको सृष्टिको नियम नै यो बताएको छ। जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ नि, तपाईँ यदि आशिषलाई मात्रै हेरेर बस्नुहुन्छ, चङ्गाइलाई मात्रै हेरेर बस्नुहुन्छ नि, सङ्कष्टले तपाईँलाई गाली पठाउँछ अनि तपाईँ लडी पठाउनुहुन्छ। तपाईँले मेरो प्रिय मित्र, यसले सिकाउनु भएका जीवनका धेरै आधारहरूलाई तपाईँले याद गर्नुहुन्छ भनेदेखि, यदि परमेश्वरको वचनलाई तपाईँले याद गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले एउटा कुरा थाहा पाउनुहुन्छ, सङ्कष्ट तपाईँ र मेरो जीवनमा परिहार्य आउँछ। किन आउँछ? त्यसले हाम्रो विश्वासलाई जाँच गर्छ। अनि जब हामी विश्वासमा बलियो भएर बढ्छौँ नि, अनि हामी विजयी हुन्छौँ। बाइबलले हामीले यो सिकाएको छ। दोस्रो कुरा हामीले हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरमा भरोसा राख्ने व्यक्ति कहिले पनि डराउँदैन भनेर बाइबलले सिकाएको छ। आज हाम्रो जीवनमा डर छ, तपाईँको जीवनमा डर छ, हामी त्रासमा बाजिरहेका छौँ। के त्यो एउटा शैतानले हामीलाई बिगार्छ कि, शरीरको रोगले हामीलाई बिगार्छ कि, हामी यसो गरेर मर्छौँ कि, हामी त्यसो गरेर हाम्रो जीवनमा समस्या आउँछ कि। मेरो प्रिय मित्र, यो प्रकारको डर हो। तर जब तपाईँ परमेश्वरमाथि भरोसा राख्नुहुन्छ नि, त्यो मानिस कहिले पनि डराउँदैन। त्यो संसारका कुराहरूमाथि, संसारका थोकहरूमाथि उसले विश्वास गर्दैन। उसलाई एउटै कुरामा भरोसा छ, मेरो परमेश्वरले मलाई विजय दिनुहुन्छ। भजन सङ्ग्रह 125:1 मा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, परमेश्वरमा भरोसा गर्ने सियोन पर्वत जस्तै हुन्छ, जो कहिले पनि कसैले पनि त्यसलाई हल्लाउन सक्दैन भनेर लेखेको छ। भन्नुको अर्थ जसले परमेश्वरमा भरोसा गर्छ नि, त्यो एउटा पहाड जस्तै हो रे मेरो प्रिय मित्र, त्यसलाई कसैले पनि केहीले पनि कहिले पनि हल्लाउन सक्दैन भनेर उहाँको वचनमा लेखेको छ। अनि आजको दिनमा नि हामीलाई केले हल्लाउँदैछ? समयले हल्लाउँदैछ, परिस्थितिले हल्लाउँदैछ, व्यवसायले हल्लाउँदैछ, प्रेम सम्बन्धले हल्लाउँदैछ, श्रीमान श्रीमतीको सम्बन्धले हल्लाउँदैछ भनेदेखि तपाईँ हार्दै हुनुहुन्छ मेरो प्रिय मित्र। तपाईँको जीवनमा तपाईँको भरोसा परमेश्वरमाथि रहेन, तपाईँको भरोसा संसारमाथि रहेको छ। आजको दिनमा तपाईँले यही उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो भरोसा परमेश्वरमा राख्नुहोस्, तपाईँले आफ्नो भरोसा जीवित येशूमा राख्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यो विजय चाहिँ संसारको सबैभन्दा महान विजय हो, बाइबलले यही नै सिकाएको छ। दोस्रो कुरा तपाईँले याद गर्नुहुन्छ भनेदेखि चाहिँ जब तपाईँ मानिसको शक्तिमा भर पर्नुहुन्छ, ब्याङ्कमा भएको रुपियाँ पैसामा भर पर्नुहुन्छ, आफ्नो चिनजानमा भर पर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ हार्नुहुन्छ, तपाईँ लड्नुहुन्छ। तर जो परमेश्वरमाथि भर पर्छ नि त्यो कहिले पनि डराउँदैन, त्यो कहिले पनि हताश हुँदैन। परमेश्वरको वचनले यही नै सिकाएको छ। त्यसकारण भजन सङ्ग्रह 125 को जुन एक पदलाई तपाईँले आफ्नो जीवनमा दाबी गर्दै गर्दा, यसलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्दै गर्दा तपाईँ विजय हुनुहुन्छ, तपाईँ कहिले पनि हल्लिनु हुँदैन। यसको अर्थ यो होइन तपाईँमा समस्या आउँदैन, तपाईँलाई गाह्रो हुँदैन, तपाईँलाई चिन्ता हुँदैन भन्न खोजेको होइन। समस्या सबैलाई आउँछ, किन संसारमा छौँ, शरीरमा छौँ भने समस्या नभएको व्यक्तिको हुनसक्छ, रोग नलाग्ने व्यक्तिको हुनसक्छ, दुःख नहुने व्यक्तिको हुनसक्छ, सबैलाई हुन्छ। तर तपाईँ परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति भएको कारणले नि तपाईँले सङ्कटमाथि विजय पाउनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। तेस्रो कुरा हामीले हेर्छौँ भने चाहिँ सङ्कटले मानिसको चरित्रलाई बलियो बनाउँछ भनेर सिकाएको छ। जब मानिसको जीवनमा कुनै त्यस्ता सङ्कट आउँछ, दुर्बलताले मानिसलाई घेर्छ भनेदेखि नि त्यो घडी त्यो व्यक्तिको चरित्र कस्तो छ, त्यो व्यक्ति कस्तो प्रकारको हो भनेर चिनिने एउटा वातावरण पनि हो। अनि प्रभु पनि तपाईँलाई त्यही परिस्थितिबाट भएर लानुहुन्छ। अनि यसले तपाईँलाई कहिले पनि नाश गर्दैन, यसले तपाईँलाई कहिले पनि मार्दैन, तर यसले तपाईँलाई विजय तुल्याउँछ। बाइबलले यही नै बताएको छ। रोमीको पुस्तक 5 अध्याय जसको 3 देखि 4 सम्म तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर तपाईँले हेर्नुहुन्छ दुःखले धैर्यता उत्पन्न गराउँछ र धैर्यले चरित्र र चरित्रले मानिसलाई आशा उत्पन्न गराउँछ भनेर लेखेको हामीले पाउँदछौँ। हेर्नुहोस् त, जब जीवनमा दुःख आउँछ नि, दुःख नआएसम्म के हुँदैन, मानिस धैर्यवान हुँदैन। जबसम्म मानिसमा धैर्यता हुँदैन तबसम्म मानिसको चरित्र बन्दैन। अनि जब चरित्र बन्दैन नि मानिसमा कहिले पनि आशा नै आउँदैन। अनि आज तपाईँको जीवनमा दुःख छ, आज तपाईँको जीवनमा समस्या छ, आज तपाईँको जीवनमा नि विभिन्न प्रकारका नकारात्मक कुरा छ भने नि यसले तपाईँलाई नाश गर्न होइन, यसले तपाईँलाई बनाउन खोज्दैछ। त्यसकारण अघि हामीले हेर्दै थियौँ नि किन मानिसहरू सङ्कटको बिचमा पनि यति विघ्न गरिकन धैर्य धारण गरेर बसेका छन्, किन ती व्यक्तिहरूको जीवनमा कस्तो ठुलो ठुलो सङ्कट आउँदा नि तिनीहरूलाई केही कुराले छुँदैन, किनभने उनीहरूले सिकेका छन् कि दुःखले धैर्य, धैर्यले चरित्र, चरित्रले आशा उत्पन्न गर्छ। आशा के हो? अनन्त जीवनको आशा, समृद्धिको आशा, प्रेमको आशा, छुटकाराको आशा, महिमाको आशा परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ। त्यसकारण आजको दिन म हजुरहरूसँग यही उत्साहलाई बाँड्न चाहेँ, सङ्कट जीवनको अन्त होइन मेरो प्रिय मित्र। सङ्कटले मानिसलाई बलियो बनाउने एउटा प्रक्रिया हो। सङ्कटले तपाईँलाई बलियो बनाउँछ, समृद्ध बनाउँछ र तपाईँलाई जीवित परमेश्वरको महिमाको निम्ति खडा गर्छ। त्यसकारण जहाँ सङ्कट छ नरुनुहोस्, नचिच्याउनुहोस्, नडराउनुहोस्, किनभने सङ्कटले तपाईँलाई माथि उठाउँछ, सङ्कटले तपाईँलाई विजय दिन्छ। यो परमेश्वरको वचनद्वारा भएको र परमेश्वरको आशिष हो भनेर बाइबलले हामीले सिक्नुपर्छ। चौथो कुरा तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले कहिले पनि आफ्नो मानिसहरूलाई छोड्नुहुन्न। तपाईँको जीवनमा, मेरो जीवनमा कतिपल्ट हामीलाई लाग्छ मेरो परमेश्वरले मलाई सुन्नु भएन कि, मेरो परमेश्वरले मलाई देख्नुहुन्न कि, मेरो परमेश्वर मसँग हुनुहुन्न कि भन्ने जस्तो तपाईँलाई लाग्छ। मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। सङ्कट आउँछ, आपद विपद आउँछ, समस्या आउँछ, दुर्बलताले हामीलाई छाउँछ, तर हाम्रो परमेश्वर हामीदेखि कहिले पनि बाहिर हुनुहुन्न। किन हुनुहुन्न? अघि हामीले हेर्दै थियौँ, दुःखले धैर्यता, धैर्यताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ। जब हामी आशा उत्पन्न हुन्छ नि, हामीमा आशावान व्यक्ति हुन्छौँ भने हामी विजयी हुन्छौँ। त्यसकारण परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। दुःख आउँछ, समस्या आउँछ, दुर्बलता आउँछ, तर ती सबै परिस्थितिमा नि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। हिब्रू 13:5 गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, म तिमीहरूलाई कहिले पनि छोड्ने छैन, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन भनेर उहाँको वचन हामीलाई बोलेको हामीले थाहा पाउँदछौँ। मेरो प्रिय मित्र, यो मानिसले बोलेको कुरा हो र है, जो चाहिँ आज बोल्छ भोलि बदलिहाल्छ, त्यस्तो होइन नि। हाम्रो परमेश्वरले त एकचोटि बोल्नुभयो, अब बोल्नुभयो, त्यो कहिले पनि बदलिँदैन। त्यो हिजो आज र सदा सर्वदा एक समान छ मेरो प्रिय मित्र। हामी संसारबाट जीवन मेटिएर जान्छौँ, हाम्रो नाउँ मेटिएर जान्छ है, अर्को जातिहरू आउँछ, अर्को मानिसहरू आउँछ, ती व्यक्तिहरूको जीवन यो वचनले त्यसरी नै काम गर्छ। त्यसकारण आजको दिन तपाईँलाई लाग्छ कि परमेश्वरको वचन हिजोको लागि मात्र काम गरी मेरो लागि होइन भन्ने जस्तो लाग्छ भने तपाईँ गलत हुनुहुन्छ। परमेश्वरको वचन कहिले बदलिँदैन, बदलेका हामी हौँ। हामी हिजोका मानिसहरू जस्तै गरी विश्वासमा खडै रहन सक्दैनौँ, परमेश्वरमा भरोसै गर्न सक्दैनौँ। हामी दायाँ बायाँ गर्ने, यता गए त्यतै मिलेको छ, त्यता संसारमा गए संसारमा मिलेको छ, जता गए हामी त्यतै मिलेका छौँ। अनि हामी भन्छौँ हिजोको जस्तो हाम्रो जीवनमा काम गर्नु होइन। मेरो प्रिय मित्र, हिजोको जस्तो तपाईँ जिउन नसकेको, हिजो जस्तो म जिउन नसकेको, हामी परमेश्वर हिजो जस्तो नभएको होइन। परमेश्वरको प्रेम हिजो आज र सदा सर्वदा एक समान रहन्छ। परमेश्वरको वचनले यही भन्छ। हिब्रू 13:5 भनेको छ, परमेश्वरले तिमीलाई कहिले छोड्नुहुने छैन, कहिले त्याग्नुहुने छैन। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। हामी त त्याग्न सक्छौँ नि त, हैन? उहाँ पो बदलिन सक्नुहुन्न, हामी त बदलिन्छौँ नि त। अनि प्रभुले हामीलाई छोडेको होइन, हामीले प्रभुलाई छोडेका हौँ मेरो प्रिय मित्र। त्यसकारण आज तपाईँ र मेरो जीवनमा जति पनि परिस्थितिबाट भएर जाँदैछौँ नि, यति हो मेरो प्रिय मित्र, हामी परमेश्वरको नजिक भएनौँ, हामीले परमेश्वरको आज्ञाकारी भएनौँ, हामी परमेश्वरसँग जिउन सकेनौँ नि त। त्यसकारण हामी लडेका छौँ। अब तपाईँलाई पास्टरले सिकाउनु भएको होला, मण्डलीले सिकाउनु भयो, जे गर्दा पनि हुन्छ। हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ, अलिअलि पाप त भइहाल्छ। मेरो प्रिय मित्र, बाइबलले त्यसो कहिले भन्दैन। बाइबलले के भन्छ? पाप त पापै हो, पापले तपाईँलाई मृत्युमा लैजान्छ। किनभने रोमी 6:23 भन्छ पापको ज्याला त मृत्यु हो, यो वचनमा लेखेको कुरा, अनि यो कहिले पनि बदलिँदैन। पास्टर बदलिन सक्छ, शिक्षा बदलिन सक्छ, मण्डली बदलिन सक्छ, तर प्रभु त कहिले पनि बदलिनुहुन्न। अनि म आफैले पनि तपाईँलाई गलत कुरा सिकाउँछु भनेदेखि बाइबलले त त्यो सिकाएको होइन नि त, मैले सिकाएको हो। मानिसले सिकाएको शिक्षाले जीवन कहिले पनि दिँदैन मेरो प्रिय मित्र। कसैको शिक्षाले केही परिवर्तन गर्दैन, चाहे जतिसुकै ठुलो गुरु होस्, जतिसुकै ठुलो पास्टर होस्, जतिसुकै ठुलो अगमवक्ता होस्, यदि उसले आफ्नो शब्द सिकाउँछ नि त्यसले जीवन कहिले परिवर्तन गर्दैन। परिवर्तन परमेश्वरको वचनले हुने हो। के तपाईँ परमेश्वरको वचन सम्मत हुनुहुन्छ या तपाईँले जे शिक्षा सिक्दै हुनुहुन्छ कि त्यो परमेश्वरको वचनमा छ छैन भने नि तपाईँ गलत हो मेरो प्रिय मित्र। ठाडो गरी भन्दै गर्दा तपाईँले गलत बाटो रोज्नु भएको छ, तपाईँ गलत बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँ कहिले पनि विजय पाउनु। आज धेरैजना सच्चाइका व्यक्तिहरूले मसँग जोडिनुहुन्छ अनि उहाँहरूको धेरै यति ठुलो आस्था देख्छु, यति ठुलो विश्वास देख्छु। ती मानिसहरूले प्रभुलाई यति धेरै भरोसा गर्नुभएको छ, तर उहाँहरूको लिडरले के गर्नुभयो? उहाँले त्यसलाई कमाइ खाने भाँडो बनाइदिनु भयो धेरैपल्ट, कतिपल्ट त्यसलाई एउटा मोटिभेसनको बाटो बनाइदिनु भयो। संसारसँग पनि एकै बनेको छ, स्वर्गसँग पनि एकै बन्न खोजेको छ। त्यो कहिले सम्भव छ र? छैन नि मेरो प्रिय मित्र। यसको अर्थ मैले विरोध होइन मेरो प्रिय, यसको अर्थ यो हो कि तपाईँ छलिँदै हुनुहुन्छ, तपाईँलाई कसैले लुट्दैछ, तपाईँलाई कसैले चाहिँ धोका दिँदैछ। अनि यो के कारण त भन्दा नि तपाईँको वास्तवमा येशूलाई चिन्नु भनेको स्वर्गको परमेश्वरसँग जोडिने कुरा हो। तपाईँ संसारसँग पनि रहेर स्वर्गसँग पनि रहेर तपाईँ बाँच्न सक्नुहुन्छ? सक्दैन नि। एउटा उदाहरण तपाईँले हेर्नुहोस् त, तपाईँ विष पनि अमृत पनि दुइटै खाएर बाँच्न सक्नुहुन्छ? कि त तपाईँ विष खाएर मर्नुहुन्छ कि त अमृत खाएर जीवन पाउनुहुन्छ। दुइटै कुरा कहिले पनि हुँदैन। अनि हामी के गर्छौँ? संसारको कुरामा पनि ठिकै छ, यो पनि मिल्छ, त्यो पनि मिल्छ, यहाँ पनि मिल्छ, त्यो पनि मिल्छ, खान नि मिल्छ, गाउन नि मिल्छ, यो पनि गर्नु मिल्छ, त्यो पनि गर्नु मिल्छ। बाइबलले कहिले पनि त्यो भन्दैन। बाइबलले एउटै कुरा भन्छ, तैँले यो गर्नुहुन्छ, तैँले यो गर्नु हुँदैन। बाइबलमा दुइटै कुरा छ, या हुन्छ या हुँदैन। परमप्रभुले कहिले पनि खिचडी बनाउन सिकाउनुहुन्न। आज संसारले खिचडी बनाउँदैछ। अनि यो चाहिँ के त? मानिसले हामीले गुरुमाथि विश्वास गरेको कारण, हामीले पास्टरमाथि विश्वास गरेको कारण धेरैवटा मण्डली, धेरैवटा विश्वासको जीवनहरू भत्किएको म देख्दछु। त्यसकारण मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले हामीलाई के भन्नुभएको छ? हामीले नि संसारलाई हेरेर जिउने होइन, मलाई हेरेर तपाईँ नजिउनुहोस् मेरो प्रिय मित्र। मलाई हेरेर जिउनु भने लड्नुहुन्छ, कुनै अरू व्यक्तिलाई हेरेर जिउनु भने लड्नुहुन्छ। कसलाई हेर्नुहोस्? स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरलाई हेर्नुहोस्, येशूलाई हेर्नुहोस् न, बाइबलको वचनलाई हेर्नुहोस् न। जब तपाईँ वचन हेरेर जिउनुहुन्छ कहिले पनि लड्नुहुन्न। त्यसकारण आज तपाईँलाई परमेश्वरले भन्नुभएको प्रतिज्ञा यो हो, हिब्रू 13:5, म तँलाई कहिल्यै छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ। परमेश्वरको वचनले यही लेखेको छ। अर्को हामीले पाँचौँ कुरा हेर्छौँ भनेदेखि चाहिँ आशा भएको मानिस चाहिँ कहिले पनि हार मान्दैन है। जसले प्रभुमा आशा गरेको छ त्यो हार मान्दैन। तर कसले हार मान्छ? जसले प्रभुमा आशै राख्दैन, जसले प्रभुको वचनको बारेमा राम्रोसँग सिकेकै छैन, प्रभुको वचन उसलाई थाहा नै छैन भने ऊ लड्छ नि त। नत्र भनेदेखि त मेरो प्रिय मित्र, आजको दिनमा तपाईँको परमेश्वरको वचनले, मेरो परमेश्वरको वचनले सिकाएको कुरा त हामी जसले परमेश्वरमाथि आशा राख्छौँ नि हामी हार मान्दैनौँ। अब्राहमले हार मान्यो? मानेन। याकुबले हार मान्यो? मानेन। दाउदले हार मान्यो? मानेन। शमूएलले हार मान्यो? मानेन। किन मानेन? किन उनीहरूलाई थाहा थियो परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ। अब नयाँ करारमा आउँदै गर्दा पाउलले हार मान्यो? मानेन। पत्रुसले हार मान्यो? मानेन। किन? किन थाहा थियो उसलाई प्रभुले कसरी काम गर्नुहुन्छ, प्रभुको सामर्थ्य के छ उसले देखेको छ। त्यसकारण उनीहरूले कहिले पनि हार मानेन। अब तपाईँले यो भन्दै गर्दा कि उनीहरूको जीवनमा सधैँभरि समृद्धि मात्रै, खुसी मात्रै, आशिष मात्रै आयो? होइन मेरो प्रिय मित्र, बाइबलले भन्छ उनीहरू मृत्युसम्मै विश्वासयोग्य भयो भनेर लेखेको छ। उनीहरूलाई कोरा लगाइयो, उनीहरूलाई भाला हानियो, उनीहरूलाई झेलखानमा हालियो, उनीहरूलाई ठिङ्गुरो कसियो, तर उनीहरूले कहिले पनि आफ्नो विश्वासलाई तहस महस हुन दिएनन्। आज हाम्रो विश्वासलाई हेर्नुहोस् त, हामी विश्वास पनि गर्ने रे, स्वर्ग पनि जाने रे, परमपिता परमेश्वरलाई पनि पुज्ने रे। अनि हामीले चाहिँ के छ, हामी संसार पनि हामीलाई चाहिएको छ, संसारको जाँड रक्सी पनि चाहिएको छ, संसारको भाङ धतुरो पनि चाहिएको छ, संसारको सबै कुरा हामीलाई चाहिएको छ, अनि हामीलाई स्वर्ग पनि चाहिएको छ। यो कहिले सम्भव छ र मेरो प्रिय मित्र? बाइबलले कहिले पनि सम्भव दिँदैन। बाइबलले एउटै कुरा भन्छ, तँ संसारबाट अलग हुनैपर्छ, तैँले संसारलाई छोड्नै पर्छ। जब तपाईँ संसारबाट अलग हुनुहुन्छ तब मात्र तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ, नत्र भने तपाईँ संसार र परमेश्वर दुवै जोडिन्छ भने बाइबलले कहिले पनि दिँदैन। किनभने बाइबलले भन्छ परमेश्वर पवित्र हुनुहुन्छ अनि पवित्र परमेश्वरहरूसँग जोडिने पनि पवित्र हुनुपर्छ। परमेश्वर सत्य हुनुहुन्छ अनि परमेश्वरसँग जोडिनेहरू पनि सत्य हुनुपर्छ। नत्र भने झुटो र सत्य कहिले पनि मेल हुँदैन, पाप र धार्मिकताको मेल कहिले पनि हुनै सक्दैन मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा तपाईँले यही उत्साह दिन चाहन्छु, परमेश्वरमा जसले आशा गर्छ त्यसले हार मान्दैन। भन्नुको अर्थ नि तपाईँ है आज मलाई भएन म संसारसँग जोडिहाल्छु भन्दैन। कसले के भन्छ, म ख्रिस्टमा हुँ, म येशूमा हुँ, परिस्थिति जस्तै होस्, परिस्थिति जेसुकै होस्, म परमेश्वरबाट कहिले पनि वञ्चित हुँदिनँ। बाइबलमा दानियल भेट्ने तपाईँ एकजना व्यक्ति भेट्नुहुन्छ। दानियलले के गरेको छ, उसलाई राजकीय भोजन खान पाउँदै थियो होइन, त्यहाँ दाखमतका कुराहरू थियो, विभिन्न प्रकारका त्यो अरू प्रसादका कुराहरू थियो। उसले के भनेको छ, म खाँदिनँ होइन, म खाँदिनँ त्यो कुराहरू, म के गर्छु, स्वच्छ सागपात मात्रै खान्छु, म एकदम शुद्ध कुराहरू मात्रै खान्छु, म अरू कुरा खाँदिनँ अनि उसले के गरेछ हेर्नुहोस् त, मिठो कुरालाई उसले त्याग्यो नि त। प्रभुको राज्यको निम्ति उसले के गर्दैछ, नराम्रो कुराहरू म खाँदिनँ, म दाखमत पिउँदिनँ, म विभिन्न प्रकारको मूर्तिलाई चढाएका खानेकुराहरू म खाँदिनँ। किन? किनभने यसले मेरो आत्मिक जीवनलाई असर पर्छ। शद्रक मेशक र अबेदनगोले के भनेको छ, म त्यो मूर्तिलाई ढोक्दिनँ। त्यहाँ राजा नबूकदनेसरले एउटा मूर्तिलाई बनाएको थियो, त्यो मूर्तिलाई म ढोक्दिनँ। ढोकेको भए के हुन्थ्यो, उसले जीवन पाउँथ्यो नि त। उसले के भने, हामी पुरा ठिक छ, आगोको भट्टीमा हामीलाई हालिदिनुहोस्, हामी जान तयार छौँ, तर म मूर्तिलाई ढोक्दिनँ। उसले के भनेको हेर्नुहोस् त मेरो प्रिय मित्र, आज हामीलाई के भएको छ, हामी यता पनि ठिकै त्यता पनि ठिकै, यो गर्दा नै हुन्छ त्यो गर्दा नै हुन्छ। वास्तवमा बाइबलले कहिले पनि परिवर्तन मागेन मेरो प्रिय मित्र। बाइबल त जस्तो छ त्यस्तै छ। बाइबलको आज्ञा जे हो, पवित्रता, सिद्धता र शुद्धता जुन हो त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। यति हो मेरो प्रिय मित्र, हामीले त्यसलाई पुरा गर्न सकेनौँ, त्यसकारण प्रभुको महिमा आजको दिन हाम्रो जीवनमा छैन। त्यसकारण आजको दिनमा हजुरलाई रोमी 15:13 पदले भनेको एउटा कुरा, आशाका परमेश्वरले तिमीलाई आनन्द र शान्तिले भरिपूर्ण पार्नुहुन् भनेर लेखेको छ। भन्नुको अर्थ जसले आशा गर्छ नि त्यो परमेश्वरले तिमीलाई शान्तिमा आनन्दमा भरिपूर्ण पार्न सक्नुहुन्छ। अब शद्रक मेशक र अबेदनगोको जस्तो त हामीले गर्न नसकौँला, अब गाह्रो छ, त्यो सहज परिस्थिति होइन। तर के हामीले हाम्रो परमेश्वरमाथि अलिकति पनि आशा नराख्ने? आज हाम्रो परमेश्वरलाई खिचडी बनाइदिने, जे मन लाग्यो त्यो गरेको छ, पास्टरले जे भन्यो त्यही गरेको छ, लिडरले जे भन्यो त्यही गरेको छ, विश्वासीले जे भन्यो त्यही गरेको छ। वास्तवमा त्यही हो त विश्वास होइन नि मेरो प्रिय मित्र। विश्वास भनेको त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले गरेको कुरा हो। उहाँले दिएको वचनलाई कसैले पनि त्यो बङ्गाउन सक्दैन मेरो प्रिय। जसले बङ्गाउँछ त्यो झुटो शिक्षा हो, जसले बङ्गाउँछ त्यो एक दिन नाश भएर चाहिँ अनन्त नरकमा जानेछ। अनि जसले त्यसलाई त्यस्तालाई पछ्याउँछ ती पनि नरकमा जानेछन्। बाइबलले यही नै लेखेको छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, किन ती मानिसहरू अडिग रहन सके सङ्कष्टमा? किनभने उनीहरूले परमेश्वरमाथि आशा राखेका थिए, संसारमाथि होइन। जो व्यक्तिले स्वर्गमाथि आशा राख्छ, जो व्यक्तिले परमेश्वरमाथि आशा राख्छ नि, त्यो चाहे जस्तै सुकै परिस्थिति होस्, त्यो परिस्थितिमा त्यो व्यक्ति अडिग रहन्छ भनेर बाइबलले सिकाएको छ। अनि आजको दिन नि म हजुरहरूलाई यही उत्साह बाँड्न चाहेँ मेरो प्रिय मित्र, तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको अवस्थालाई तपाईँको परमेश्वरले बदल्न सक्नुहुन्छ। उहाँ तपाईँको जीवनमा आशिष ल्याउन सक्नुहुन्छ, तपाईँलाई समृद्ध बनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँ जस्तै सुकै भए पनि, जेसुकै भए पनि तपाईँको परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ, तपाईँलाई आशिष गर्नुहुनेछ र तपाईँलाई समृद्ध बनाउनुहुनेछ। त्यसको लागि आफूले आफूलाई परमेश्वरमा बलियो बनाएर जानुहोस्। अन्तिम महत्त्वपूर्ण कुरा, प्रार्थनाको मानिस जब प्रार्थना गर्ने मानिस हुन्छ नि, त्यो कहिले पनि हार्दैन हो। जब तपाईँको जीवनमा प्रार्थना कम हुन्छ, बाइबल अध्ययन कम हुन्छ, आराधना कम हुन्छ, त्यो व्यक्तिको जीवनमा हार आउँछ। तर जुन व्यक्तिले प्रार्थना गरिरहन्छ नि, त्यो व्यक्ति कुनै पनि हालतमा हार्दैन। अब को व्यक्ति सङ्कष्टमा खडा रहन सक्छ त भन्दा प्रार्थना गर्ने व्यक्ति भन्दा हामीलाई दुई मत हुँदैन। 100% हामी यो 100% सत्यता यही हो। जो प्रार्थना गर्छ, जो बाइबल अध्ययन गर्छ, जो आराधना गर्छ, त्यो सङ्कष्टमा पनि खडा हुन सक्छ। अब जो प्रार्थनै गर्दैन, जो बाइबल अध्ययनै गर्दैन, जो आराधना नै गर्दैन, त्यसलाई सङ्कष्टले ढाली नै हाल्छ। अनि आजको दिन धेरै विश्वासी परिवार ढल्नुको कारण यति नै हो मेरो प्रिय मित्र, तपाईँको जीवन नि प्रार्थनाको जीवन छैन। तपाईँ परमेश्वरमाथि आशा गर्नुहुन्न, तपाईँको भरोसा परमेश्वरमा होइन। दुःखले तपाईँलाई बनाउँछ भन्ने कुरा तपाईँले कहिले पनि विश्वासै गर्नुहुन्न। तपाईँलाई जहिले सुख, समृद्धि र शान्ति मात्रै चाहिएको हो। अनि त्यसकारण तपाईँको जीवनमा नहुँदै गर्दा तपाईँ लड्छ, म लड्छु। त्यसकारण आजको दिन मैले तपाईँलाई घोचेँ भनेर नसोच्नु होला मेरो प्रिय मित्र, कुनै व्यक्तिको विरोध गरेँ भनेर नसोच्नु होला। मैले यति भन्न खोजेको, हामी जोसुकै भए तापनि हामी मानिस हौँ। परमेश्वरको वचनभन्दा हामी माथि कहिले पनि ठुलो हुँदैनौँ। तपाईँको लिडर जतिसुकै धनी, जतिसुकै धर्मी, जतिसुकै समृद्ध भए पनि परमेश्वरभन्दा माथि हुनुहुन्न। म जतिसुकै धर्मी, म जतिसुकै ज्ञानी, जतिसुकै समृद्ध भए तापनि म परमेश्वरभन्दा माथि हुन्न। परमेश्वरको वचनभन्दा माथि मेरो शिक्षा कहिले पनि हुन सक्दैन मेरो प्रिय मित्र। त्यसकारण एकचोटि जाँच्नुहोस्, एकचोटि दाँच्नुहोस्, तपाईँ कस्तो शिक्षामा हुर्किँदै हुनुहुन्छ, तपाईँले कस्तो प्रकारको वचनमा विश्वास गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई कसरी लिँदै हुनुहुन्छ, किनभने त्यसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। नत्र भने जैसा गुरु वैसा चेला, दोनों नरकमै ठेलम ठेला भन्छ। भनेको चाहिँ गुरु जस्तो छ चेला त्यस्तै बन्छ, अनि गुरु जहाँ जान्छ चेला पनि त्यहीँ जान्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण आजको दिन नि हामीले आफूले आफूले यति कुरा विचार गरौँ कि सङ्कष्टले तपाईँलाई गाल्दैछ या सङ्कष्टले तपाईँलाई विजय तुल्याउँदैछ, कि सङ्कष्टले तपाईँलाई प्रभुको विश्वासदेखि के भन्छ धर्मराउँदैछ, हल्लाउँदैछ, या सङ्कष्टले तपाईँलाई प्रभुमाथि अझै भरोसा गरेर बढ्नलाई तपाईँलाई उत्साहित तुल्याउँदैछ। एकचोटि तपाईँले आफूले आफूलाई विचार गर्नुहोस्। जब तपाईँ यसमा बढ्नुहुन्छ तपाईँ विजय र सामर्थ्य हुनुहुन्छ। परमेश्वरको वचनले यही नै सिकाएको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो दुर्बलताबाट विजय दिनुहोस्, हामीलाई सामर्थ्य, शक्तिशाली र महिमित तुल्याउनुहोस्, किनभने तपाईँको राज्य र तपाईँको पराक्रम हाम्रो साथमा छ। हामीलाई विजय दिनुहुने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवनको सबै परिस्थितिबाट तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी दुर्बल नहौँ। हाम्रो परमेश्वरले हामीलाई साँच्चै नै विजय तुल्याउनुहुनेछ। परिस्थिति र सङ्कष्ट कतिपल्ट बदलिन सक्छ, अवस्थाहरू बदलिन सक्छ, इतिहास बदलिन सक्छ, तर जब परमेश्वर, हाम्रो परमेश्वर कहिले पनि बदलिनुहुन्न। त्यसकारण उहाँमाथि भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। यतिका समय वचनको ज्योति च्यानलमा हजुरहरू जोडिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। तपाईँहरूको साथ र सहयोगको कारण वचनको ज्योति च्यानल समृद्ध हुँदैछ, आशिषित हुँदैछ र तपाईँको प्रार्थनाको कारण हामीलाई विजय दिँदै हुनुहुन्छ। त्यसको लागि हजुरहरूलाई र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यदि तपाईँ वचनको ज्योति च्यानलमा आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। र तपाईँ सुसमाचार सुनाउनको लागि एकदमै धेरै चाहना गर्नुहुन्छ, सुसमाचार सुनाउन जान सक्नुहुन्न भने यो भिडियोलाई अरू मानिसहरूसँग सेयर गर्नुहोस्। जुन व्यक्तिले यो भिडियोलाई हेर्नेछन् ती व्यक्तिले प्रभुको वचनबाट सिक्नेछन्। जुन व्यक्ति चाहे अविश्वासी हुनुपर्छ भन्ने होइन, विश्वासमै रहेका व्यक्ति पनि आज निराशामा हुनुहुन्छ, धेरैपल्ट मृत्युको बन्धनले उहाँलाई बाँधिरहेको छ। जब यो वचन उहाँले सुन्नुहुन्छ, उहाँ पनि जीवनभित्र जानुहुनेछ र प्रभुको आशिषलाई पाउनुहुनेछ र तपाईँको जीवनबाट एउटा शक्तिशाली सुसमाचार फैलिनेछ। त्यसकारण मेरो प्रिय मित्र, यसलाई धेरै मानिसहरूसँग सेयर गर्नुहोस्, यसलाई मिठो कमेन्ट लेख्नुहोस्। कुन वचनले तपाईँको हृदयलाई छोयो त्यसलाई कमेन्टमा लेखिदिनुहोस्, ताकि जसले गर्दै गर्दा एउटा हेर्ने व्यक्तिको निम्ति, एउटा दुर्बल भाइ बहिनीको निम्ति आशाको कारण बन्न सक्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।